लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव सहमतिको आधारमा टुङ्गो लगाउन प्रमुख तीन दल सहमत। नियमित काम कारबाही जारी राख्न अख्तियारका आयुक्तलाई प्रधानमन्त्री दाहालको निर्देशन। सीमा विवाद समाधान लगायत विषयमा नेपाल र भारतका विदेश मन्त्री स्तरीय बैठक भोलिबाट सुरु हुने परराष्ट्र मन्त्री महत नयाँ दिल्लीमा। डच वैज्ञानिकद्वारा वायुमण्डलको हावा सफा गर्ने यन्त्रको आविष्कार। र चौथो वनडे क्रिकेटमा न्युजिल्यान्डद्वारा इन्डिया सामु 261 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रमुख दलका शीर्ष नेताहरू अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा पेश भएको महाभियोगको विषयलाई सहमतिका आधारमा टुङ्ग्याउन सहमत भएका छन्। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले महाभियोग प्रस्ताव दलहरूको समन्वयमा किनारा लगाउने सहमति भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले शीर्ष नेताबीच कार्की विरुद्धको महाभियोग, संविधान संशोधन, कार्यान्वयन लगायत विषयमा छलफल भएको जानकारी दिनुभयो। यस्तै मधेसी मोर्चाले अघि सारेका माग सम्बोधन गर्ने र उनीहरूसँग वार्ता गर्ने विषयमा पनि छलफल भएको देउबाको भनाइ थियो। अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको विषयमा दलहरूबीच फरक फरक धारणा आइरहेका बेला प्रमुख दलको समान धारणा बनाउने उद्देश्यले प्रधानमन्त्री पुष्पकमल दाहालले तीन दलका शीर्ष नेताको बैठक बोलाउनु भएको हो। नेपाली कंग्रेसले संसदीय दलको बैठकबाट मात्र महाभियोगको विषयमा धारणा सार्वजनिक गर्ने जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख आयुक्त लोकमान सिंह कार्की निलम्बनमा परे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमित काम कारबाही जारी राख्न निर्देशन दिनुभएको छ। अख्तियारका पाँचैजना आयुक्तलाई आज सिंहदरबारमा बोलाएर प्रधानमन्त्री दाहालले नियमित काम प्रभावित हुन नदिन आग्रह गर्नुभएको हो। प्रमुख आयुक्त कार्की निलम्बनमा परेपछि एक साताको समयमा भएको कामबारे जानकारी लिँदै उहाँले आगामी दिनको कार्ययोजनाबारे समेत जिज्ञासा राख्नु भएको थियो। निलम्बित प्रमुख कार्कीले राजधानीको टंगालस्थित सरकारी निवासबाटै अख्तियार चलाएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्री दाहालले नियमित काममा कुनै गतिरोध मान्य नहुनेतर्फ आयुक्तहरूको ध्यानाकर्षण गराउनु भएको थियो। सामूहिक रूपमा भएको छलफल बिहान 9 देखि आधा घण्टा बढी चलेको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगबारे भोलि आधिकारिक धारणा तय गर्ने भएको छ। मोर्चाका नेताहरू राजधानी बाहिर गएका कारण मोर्चाले कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावका विषयमा अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चाका सबै नेताहरू आज साँझसम्म राजधानी आइपुग्ने र भोलि बैठक बसेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा साझा धारणा तय गरिने मोर्चामा आबद्ध मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले कार्की विरुद्धको महाभियोग भन्दा पनि त्यसका कारण मधेसको मुद्दा सम्बोधनमा भइरहेको ढिलाइबारे मोर्चाले धारणा बनाउने बताउनुभयो। निलम्बित अख्तियार प्रमुख कार्कीको महाभियोगको विषयले मोर्चाको मागलाई विषयान्तर गरेको भन्दै अध्यक्ष यादवले माग सम्बोधनका लागि छठपछि आन्दोलन गर्ने विषयमा समेत भोलिको बैठकमा छलफल हुने बताउनुभयो। मोर्चाका केही नेताहरूले आफ्ना माग सम्बोधनमा सरकारले उदासीनता देखाएको भन्दै वर्तमान गठबन्धन सरकारलाई दबाब दिन समर्थन फिर्ता लिनेसम्मको निर्णय गर्नुपर्नेमा जोड दिन थालेका छन्।
भारतको नयाँ दिल्लीमा हुने दुई देशका विदेश मन्त्री स्तरीय बैठकमा विगतमा भएका द्विपक्षीय सहमति र सम्झौताको कार्यान्वयनका विषयमा छलफल हुने भएको छ। भोलि सुरु हुने बैठकमा मुख्यतः चार वृहत विषयमा छलफल केन्द्रित हुने भएको छ। बैठकका लागि आज दुवै देशका परराष्ट्र सचिव तथा विभिन्न मन्त्रालयका सहसचिवले छलफल गरेका छन्। सीमा विवाद एवं सीमाको व्यवस्थापन, व्यापार र वाणिज्य, ऊर्जा र जलस्रोत तथा संस्कृति र सञ्चार गरी चार भागमा विभाजित गरी छलफल सुरु भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यस्तै दुई देशको सीमाका विषयमा दुवै देशका गृह मन्त्रालयका प्रतिनिधिबीच छलफल भइरहेको छ। दुई देशका बीचमा सीमा विवादलाई हल गर्ने र दोस्रो सिमानाको व्यवस्थापन गर्ने विषयमा छलफल भएको हो। यसैबीच बैठकमा भाग लिन अपराह्न दिल्ली पुगेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपालको प्राथमिकता सहमति भइसकेका विषयलाई कार्यान्वयनमा लैजाने र सहमति हुन बाँकी विषयमा वृहत छलफल गर्ने रहेको बताउनु भएको छ। उहाँले नेपालको बृहत्तर हित हुने गरी विषयवस्तुलाई बैठकमा राख्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनपछि सरकारले चुनावको मिति घोषणा गर्ने बताउनु भएको छ। मधेस माओवादी केन्द्र पर्वतको प्रतिनिधि मण्डलसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले राजनीतिक समझदारीको वातावरण सकारात्मक बन्दै गएको भन्दै संविधान संशोधनको अन्तिम तयारीमा सरकार रहेको बताउनुभयो। उहाँले सरकार निर्वाचन मार्फत देशमा संविधान कार्यान्वयन गर्ने गृह कार्यमा लागिरहेको भन्दै त्यसप्रति आफू पूर्ण रूपमा इमान्दार र क्रियाशील रहेको दावी गर्नुभयो। आफूले देशको नेतृत्व गरेको कतिपयलाई मन नपरेको भन्दै उहाँले सोही कारण देशकै हितमा गरिएका काम र महत्त्वपूर्ण उपलब्धिको पनि गलत प्रचार गरिएको आरोप लगाउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई हालसम्म भएका कामको जानकारी गराएको छ। समितिको आज बसेको बैठकमा प्राधिकरणका सीईओ सुशील गेवालीले हालसम्म भएको पुनर्निर्माणको काम र राहत वितरणको विषयमा जानकारी गराउनु भएको हो। बैठकमा गेवालीले भूकम्पबाट अति प्रभावित जिल्लामा राहत वितरणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। बाँकी जिल्लामा पनि अनुदान वितरण गर्ने विषयमा छलफल भएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। आजको बैठकमा प्रभावित जिल्लामा राहत वितरण र पुनर्निर्माणको विषयमा छलफल भए पनि कुनै निर्णय नभएकाले भोलि दिउँसो 3 बजे बस्ने बैठकमा थप छलफल हुने प्राधिकरणले जनाएको छ।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई 4 दिने भ्रमणका क्रममा आज राति चीन जाँदै हुनुहुन्छ। भट्टराई 21औं शताब्दीको सामुद्रिक सिल्क रोड प्रदर्शनीमा सहभागी हुन चीन जान लाग्नु भएको हो। ग्वाङडोङ प्रान्तका गभर्नर झी जियोदानको आमन्त्रणमा सो कार्यक्रममा अतिथि वक्ताका रूपमा भट्टराई सहभागी हुने तय भएको छ। सो क्रममा भट्टराईले प्रान्त सरकारका प्रमुख तथा चाइना कम्युनिस्ट पार्टीका प्रतिनिधिसँग भेट गर्ने कार्यक्रम रहेको नयाँ शक्तिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। साउदी अरबको जुबेल स्थित एक कम्पनीमा 3 महिना अघि पुगेका 62 जना नेपाली कामदार अलपत्र परेका छन्। ती कामदारलाई काठमाडौँ स्थित न्यू जेनेरेसन इम्प्लोइमेन्ट सर्भिसले पठाएको थियो। रियाद स्थित नेपाली दूतावासले कम्पनीले कामदारलाई काम दिन नसकेको भन्दै पठाउने म्यान पावरलाई कारवाही गर्न श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागलाई सिफारिस गरेको छ। पीडित कामदारले गएदेखि काम र तलब नपाएको भन्दै नेपाली दूतावासमा उजुरी दिएका थिए। कम्पनीका मालिक मोहम्मद सदले दूतावासमा उजुरी दिन गएका रामचन्द्र ढुङ्गाना र जसीबिर नाल्वेलाई अज्ञात स्थलमा लगेर राखेका छन्। त्यसपछि बाँकी कामदार दूतावासमा जान र खबर गर्न डराएको पीडितले बताएका छन्। पीडितले उजुरी दिएपछि श्रम काउन्सिलर अम्बिका अधिकारीले कम्पनी मालिक मोहम्मदलाई समस्या समाधान गर्न अनुरोध गर्नुभएको थियो। मोहम्मदले नेपालबाट म्यानपावरले आफूलाई आवश्यक पर्ने किसिमका कामदार नपठाएकाले उनीहरूलाई अर्को कम्पनीमा पठाउँदा जान नमानेको दावी गरेका छन्। पीडितले भने कम्पनीले स्वदेश फिर्ने भए प्रति कामदार 2500 रियाल माग गरेको बताएका छन्। उनीहरू गत जेठ अन्तिम साता साउदी अरब पुगेका थिए। पीडित कामदारले आफूहरूलाई उद्धार गर्न अपील गरेका छन्।
हेटौँडा स्थित मकवानपुर जिल्ला नापी कार्यालयमा आज दिउँसो आगलागी हुँदा कार्यालय प्रमुख, कर्मचारी र सेवाग्राही गरी 36 जना घाइते भएका छन्। नापी कार्यालय रहेको 3 तल्ले भवनमा आगलागी भएपछि भागदौड मचिँदा 36 जना घाइते भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। घाइतेहरूको हेटौँडाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते भएका कार्यालय प्रमुख दिलीप सिंहलाई काठमाडौँ ल्याइएको छ। अर्का एकजनालाई भरतपुर रिफर गरिएको हेटौँडा अस्पतालले जनाएको छ। कार्यालय प्रमुख सिंहको झ्यालबाट उफ्रने क्रममा ढाड भाँचिएको प्रहरीले जनाएको छ। दमकलको सहयोगमा स्थानीयवासी र सुरक्षाकर्मीले आगो निभाएका थिए। कार्यालयको भुइँ तल्लामा सञ्चालित होटलमा रहेको ग्यास लिक भएर आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट कार्यालयका सम्पूर्ण कागजात जलेर नष्ट भएका छन्।
धावन मार्गमा मरेको चरा भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज बिहान 1.5 घण्टा अवरुद्ध भएको छ। मरेको चरासँगै फुटेको सिसा भेटिएपछि सरसफाइका लागि 1.5 घण्टा विमानस्थल बन्द गरिएको विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। बिहान 8:26 रनवेमा मरेको चरासँगै फुटेको सिसा रहेको खबर एयर ट्राफिकले पाए लगत्तै विमानस्थल बन्द गरिएको थियो। प्रवक्ता ठाकुरका अनुसार कुन जहाजमा चरा ठोकिएको हो खुल्न सकेको छैन। ठाकुरले बिहान उडान भरेका 3वटा बाह्य र आन्तरिक जहाजसँग सोधपुछ गरे पनि पत्ता लाग्न नसकेको बताउनुभयो। विमानस्थल बन्द भएपछि डोमेस्टिक र इन्टरनेसनल उडानहरू डाइभर्ट गरिएका थिए।
सिन्धुपाल्चोकको गिरान चौरमा कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले भूकम्प पीडितका लागि भन्दै निर्माण गरेको नमुना बस्ती आगामी शुक्रबार हस्तान्तरण गर्ने भएका हुन्।
आर्थिक अवस्था कमजोर भएका समुदायको पहिचान गरी तामाङ समुदायलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने उद्देश्यसहित धुर्मु सुन्तली फाउन्डेसनले मेलम्ची नगरपालिका 8 स्थित 30 रोपनी क्षेत्रफल जग्गामा 65वटा भवन, 5 बालुधान र एउटा खेलकुद मैदान सहितको एकीकृत बस्ती निर्माण गरेको हो। क्लिन सिटी ग्रीन सिटीको अवधारणा सहित अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री सहितको भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरिएको सो फाउन्डेसनले दावी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गिरानचौर एकीकृत नमुना बस्ती तथा पर्यटन प्रवर्धन परियोजना अन्तर्गत मेलम्ची नगरपालिका भवन विभागसँग समन्वय गरी सो बस्ती निर्माण गरिएको थियो। 65 घर धुरीका एक एक तथा दैनिक ज्यालादारी काम गर्ने 31 र अन्य विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवक गरी 100 जनाको दैनिक श्रमबाट बस्ती निर्माण गरिएको कलाकार कटेलले बताउनुभयो। प्रत्येक घरका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार तयार पारिएको उहाँको भनाइ छ। सो फाउन्डेसनले काभ्रेको पहरी गाउँमा यसअघि नै एकीकृत बस्ती अन्तर्गत 20वटा घर निर्माण गरी भूकम्प पीडितलाई हस्तान्तरण गरेको थियो।
मकवानपुरको हेटौँडा नगर क्षेत्रमा डेंगूका बिरामी फेला परेका छन्। पछिल्लो 2 दिनमा हेटौँडा अस्पताल आएका ज्वरोका बिरामी मध्ये 5 जनामा डेंगू ज्वरो पाइएको अस्पतालले जनाएको छ। जिल्लामा यसअघि डेंगू नदेखिएको भए पनि 2 दिनमै 5 जना बिरामी भेटिनु निकै खतरनाक भन्दै तत्काल नियन्त्रणमुखी कार्य नगरे प्रकोपको रूपमा फैलिन सक्ने अस्पतालका प्रमुख डाक्टर सर्वे शर्माले बताउनुभयो। डेंगू फैलाउने लामखुट्टे नियन्त्रणका लागि भोलिबाट नगर क्षेत्रमा सरसफाई र पानी जमेको ठाउँमा विषादी छर्कने शर्माले उल्लेख गर्नुभयो।
बागलुङ सदरमुकाम स्थित धौलागिरी अञ्चल अस्पताल आवश्यक जनशक्ति र पूर्वाधारको अभावमा बिरामी रिफर सेन्टर जस्तै बनेको छ। 4 जना विशेषज्ञ डाक्टरको दरबन्दी तोकिएको भए पनि अस्पतालमा एकजना मात्रै विशेषज्ञ डाक्टर हुँदा दैनिक आउने अधिकांश बिरामीलाई पोखराका विभिन्न अस्पतालमा रिफर गर्नु परेको छ। अस्पतालमा हालै सरुवा भएका डाक्टर समेत बिदामा बसेपछि झनै समस्या भएको छ। 78 जनाको दरबन्दी रहेको अस्पतालमा हाल 9 जना डाक्टर सहित 24 पद रिक्त छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। अरुण तेस्रोका प्रभावितलाई जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले 1 अर्ब 30 करोड मुआब्जा वितरण गर्ने भएको छ। आजबाट प्रभावितको ब्याङ्कमा खाता खोल्न सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारी खुमाकान्त आचार्यले प्रभावितलाई कार्यक्रम आयोजना गरेर चेक हस्तान्तरण गर्नुभएको छ। उहाँका अनुसार नुम, पाथिभरा, याफू र दिदिङका प्रभावित 265 परिवारलाई मुआब्जा वितरण गरिनेछ। 9 लाखदेखि 6 करोडसम्म एकै व्यक्तिले मुआब्जा लिनेछन्। जिल्ला कारागार सङ्खुवासभाका कैदी बन्दी र थुनुवाहरूले नयाँ निर्माण भएको भवनमा सार्न माग गरेका छन्। अनुगमनका लागि पुगेको मानव अधिकार तथा शान्ति समाजका पदाधिकारीहरूसँग उनीहरूले नयाँ भवनमा राखिए कोचाकोच गरेर आफूहरू बस्नु नपर्ने गुनासो गरे। पुरुष 20 र महिला 5 गरी 25 जनाको क्षमता भएको कारागारमा अहिले पुरुष 80 र महिला 9 जना छन्। अरुण नदीमाथि निर्माणाधीन पक्की पुल 5 वर्ष बितिसक्दा समेत सम्पन्न नभएको भन्दै दिङ्लाका नागरिकहरूले तुमलिङटार सडक डिभिजन कार्यालय घेराउ गरेको छ। उनीहरूले कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। भोजपुर र सङ्खुवासभाको सीमा भएर बग्ने अरुण नदी माथिको तुमलिङटार लङ्सुवा दिङ्ला जोड्ने पक्की पुल निर्माण कार्य अलपत्र परेपछि उत्तरी क्षेत्रका बासिन्दाले एक वर्षभित्र सम्पन्न हुने गरी काम थाल्न आग्रह गर्दै दबावमूलक ज्ञापन पत्र बुझाएका हुन्। धार्मिक स्थल मनोकामना धाममा पूर्वीय दर्शन अध्ययन केन्द्रको स्थापना गरिएको छ। सूचना तथा सञ्चार सचिव दिनेश कुमार थपलियाले पूर्वीय ग्रन्थ अहिलेसम्म ओझेलमा परेको बताउनुभयो। ग्रन्थ अध्ययनले धर्म, संस्कृति, सभ्यता परिवर्तन हुने विश्वास राखिएको छ। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। म दिपेन्द्र साकी बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। गोदावरी फूलको 10औं प्रतियोगितात्मक प्रदर्शनी ललितपुरको जावलाखेलमा आज सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा सुरु मेलाको कृषि राज्यमन्त्री राधिका तामाङले उद्घाटन गर्नुभयो। पुष्प व्यवसाय प्रवर्धनका लागि हौसला प्रदान गर्न, गुणस्तरीय बिरुवा उत्पादनमा टेवा पुर्याउन तथा फूलको बजार प्रवर्धन गर्नु मेलाको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। मेलामा गोदावरी फूलका विभिन्न प्रजातिका साथै आलङ्कारिक बोट, ड्राई फ्लावर, कम्पोस्ट मल, बिउ बिजन, औजार तथा विषादीहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। मेलामा व्यावसायिक, सूचनामूलक र प्रतिस्पर्धात्मक फूलका गरी 42वटा स्टल रहेका छन्।
तिहार पर्वलाई लक्षित गरी आयोजना गरिएको प्रदर्शनी आगामी शनिबारसम्म चल्नेछ। यसैबीच आजको भक्सपपमा हामीले पुष्प व्यवसायीलाई आत्मनिर्भर बनाउन के गर्नु पर्ला भनी प्रदर्शनीमा सहभागी पुष्प व्यवसायीहरूलाई सोधेका छौँ।
राजकृष्ण बजगाई, शिष्टता नर्सरी। पहिलाभन्दा त धेरै नै कम भइसक्यो आयात होइन। नेपाल सरकारको लगानीमा फ्यान मार्फत विभिन्न ट्रेनिङहरू वर्षको दुईटा तिनवटा ट्रेनिङहरू नै भइरहेछ। त्यो मार्फत अब आयातित वस्तुलाई प्रतिस्थापित गर्नको लागि यहाँ पनि केही बजेटहरू आधुनिक सेट हाउसहरू बनाएर बाहिरबाट आउने फुलहरूलाई प्रतिस्थापन गर्नको लागि यहीँ उत्पादन गरी आत्मनिर्भर बनिरहेका छन् पुष्प व्यवसायीहरू।
सीताराम लामिछाने होइन, the evergreen nursery. पुष्प व्यवसायमा आत्मनिर्भर गर्नको लागि चाहिँ होइन, हाम्रो सरकार पक्षले पनि अलिकति पुष्प व्यवसायमा टेवा पुर्याउने किसिमको कामहरूको लागि सपोर्ट गर्नुभयो भने पुष्प व्यवसायीहरूले चाहिँ हामीले अब यो धेरै मान्छेहरूलाई पनि रोजगार दिने काम गरेको छौँ। यो।
हाम्रो नाम सुनिल तामाङ। आफैले उत्पादन गरिरहेको बिरुवाहरू छ अहिले होइन। जस्तै तपाईँको इन्डियाबाट बिरुवाहरू धेरै आइरहेको छ। पहिलाको तुलनामा हामीले धेरै रोकेका छौँ अहिले हामीले होइन। सरकारबाट हामी मिलेर 10 हेक्टरमा चाहिँ हामीले सयपत्रीहरू खेती गरिरहेको छौँ। अहिले 2-3 वर्षभित्रैमै हामीले चाहिँ नेपालीहरू आफै आत्मनिर्भर भएर इन्डियाबाट चाहिँ कुनै पनि बिरुवाहरू त्यो करोडौँ पैसा हाम्रो बाहिर गइरहेको छ, त्यो बिरुवाहरू चाहिँ हामी आफै उत्पादन गर्छौँ।
शिवार खड्का हो, सृजना फ्लावर नर्सरी हो। आयातलाई चाहिँ घटाउँदै आन्तरिक उत्पादनलाई बढाउँदै गइरहेका छौँ हामी। पहिला चाहिँ 100% नै आयात थियो भने अहिले हामी चाहिँ 40%मा झारिसकेका छौँ त्यसलाई।
गरिबी न्यूनीकरणका लागि व्यावसायिक तालिमका साथै प्राविधिक शिक्षामा निजी क्षेत्रको संलग्नतामा सरोकारवालाले जोड दिएका छन्। शिक्षा मन्त्रालय, राष्ट्रसङ्घीय विकास नियोग UNDP र आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आज गरेको कार्यक्रममा UNDPका सहायक राष्ट्रिय निर्देशक हिमादेवी खड्काले आर्थिक स्तरलाई उकास्न प्राविधिक शिक्षा आवश्यक भएको बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले उद्यमशीलताले आर्थिक वृद्धि हुने भएकाले सिप आवश्यक भएको बताउनुभयो। प्राविधिक शिक्षा एवं व्यावसायिक तालिम परिषद CTVTका उपाध्यक्ष कुल बहादुर बस्नेतले व्यावसायिक तालिमले विदेशमा राम्रो रोजगारीको अवसर प्रदान गर्ने भएकाले SLC pass नभएकाहरूलाई केन्द्रबिन्दुमा राखेको बताउनुभयो।
दशैंपछि लगातार ओह्रालो लागेको नेप्से आज भने 2.46 अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक बजार परिसूचक हिजोको तुलनामा 0.14% वृद्धि भई 1753.46 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये वृद्धि भएका 4वटा कम्पनीको समूहमा सबैभन्दा बढी बिमाको 105.8 अङ्कले सुधार आएको छ। कुल 130 कम्पनीको 4570 कारोबारबाट 81,82,07,349 रुपैयाँ बराबरका 10,54,163 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नेदरल्यान्ड्सका वैज्ञानिकले वायुमण्डलको हावा सफा गर्ने यन्त्रको आविष्कार गरेका छन्। वायुमण्डलमा रहेका विषाक्त कणलाई हटाई हावा सफा गर्न सो यन्त्रको प्रयोग गर्न सकिने वैज्ञानिकले बताएका छन्। प्रत्येक घण्टा 8 लाख घनमिटर हावा सफा गर्न सकिने निर्माता वैज्ञानिकको समूह इन्भिनिटीले जनाएको छ। सो यन्त्रले ठूलो मात्रामा हावा तानेर त्यसलाई सफा गरी फ्याँक्ने इन्भिनिटीका प्रवक्ता हेन्क बोर्सनले बताए। सो यन्त्रले 300 मिटर वरपर र 7 किलोमिटर माथिसम्मको हावा तानेर शुद्धिकरण गर्नेछ।
अब खेल प्रसङ्ग। सङ्कटा क्लब चितवनमा जारी विकास रनिङ सिल अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलको खेलमा रम्पम झापा 11लाई टाइब्रेकरमा 3-1 गोल अन्तरले पराजित गर्दै सङ्कटा अन्तिम चारमा प्रवेश गरेको हो। निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको थियो। नारायणगढको क्याम्पाचौरमा भएको खेलमा सुरुवाती अग्रता सङ्कटाले 31औं मिनेटमा नाइजेरियन खेलाडी भिक्टोरको गोलबाट लियो। त्यसको एक मिनेटपछि असिमजङ कार्कीले सङ्कटाको अग्रता दोबर पारे। पहिलो हाफमा 2-0ले पछि परे पनि झापाको बी टिमले खेलमा उत्कृष्ट पुनरागमन गर्यो। 55 मिनेटमा झापाका लागि पहिलो गोल गरेका सानुका लिम्बुले त्यसको एक मिनेटपछि दोस्रो गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। सङ्कटाले फाइनल प्रवेशका लागि पर्सि शुक्रबार लक्ष्मी हुण्डाई मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गतको पहिलो सेमी फाइनलमा भोलि विभागीय टिम आर्मी र मोरङ फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
अब क्रिकेट। चौथो वनडे क्रिकेटमा न्युजिल्यान्डले प्रस्तुत गरेको 261 रनको लक्ष्य पछ्याएको इन्डियाले सामान्य प्रदर्शन गरेको छ। यो खबर तयार पार्दासम्म इन्डियाले 13.5 ओभरमा 1 विकेटको क्षतिमा 68 रन जोडेको छ र यो स्थितिमा इन्डिया जितबाट 193 रनले टाढा छ र उसको 9 विकेट बाँकी रहँदा 36 ओभरको खेल शेष छ। यसअघि राँचीमा टस जितेर ब्याटिङ थालेको न्युजिल्यान्डले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 260 रन बनाएको थियो। टम लाथमले मार्टिन गुप्टिलसँग मिलेर पहिलो विकेटका लागि 96 रनको साझेदारी गर्दै पाहुना टोलीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।